सो गाइज, अहिले चाहिँ कति बज्यो? 6 बजेर पछि 6:30 भइसक्यो। हाम्रो गाडी चाहिँ 6:45को हो, 6:45 भन्थ्यो, टटपट भइसक्यो। सो म चाहिँ यहाँ पुरै ट्रेकिङ सेटअपमा, यता मेरो ब्याग, अब दिदी पसलमा हुन्छ, उता क्याल्सियम र अझै आइसक्यो। सो गाइज, अब म तपाईँहरूलाई उतै लगेर आजको हाम्रो जोर्नी उतैबाट देखाउँछु है त। ल हेर्दै गर्नु होला है त, किप वाचिङ है त गाइज। सो गाइज, अहिले चाहिँ हामी अब गाडीमा चढिसक्यौँ। यता दिदी, यता डटपट पार्टी यता, अनि म्याग्दी कोरोला,
भिनाजु। म नै बेनीको गाडीमा निस्केँ। गाडीको नाम के अरे? म नै उहाँ मारुति निस्केँ क्या।
देबु गाडीमा। ल अब हामी चारजना टक्क लगाएर निस्क्यौँ गाइज।
अँ, जाम कि नजाम भएको थियो दिउँसो, केटाहरूले कर गरे।
सो हेर्दै गर्नु होला अब के कस्तो हुन्छ, म तपाईँहरूलाई देखाउँदै लान्छु।
हजुर कहिले आउनुहुने हो र काठमाडौँ?
अनि त हाई भन्नु त ल दिदी।
हेलो।
अनि सकिन्छ त, कस्तो यो अँध्यारो हरियो आएर कस्तो कालो देखेको रहेछ।
ए पर्सिसम्म त म त पोखरातिरै हुन्छु होला।
ल गाइस, हेर्दै गर्नु होला, किप वाचिङ। अब म तपाईँहरूलाई फुल भ्लग, मारुतिको फुल भ्लग देखाएर लानेछु, हेर्दै गर्नु होला है त।
त्यस्तो भयो, म नै यहाँ अब त्यही त जाने कि उ गर्ने कुरो थियो, म नै निस्केँ।
ल गाइस, जब चाहिँ हामी जाँदैछौँ धादिङ आइपुगेपछि हाम्रो यहाँ कान्छोले बिउ बाडी, ए सरी भ्लगमा बिउ बाडी भनेको हाम्रो एउटा दाइ छ नि बिउ बाडी जस्तो देखिएको छ यहाँ। म्याग्दी कोरोला चाहिँ हल्का फ्रुटी सुरुटी हान्दै यसो चियर्स। यता केटाहरू डट फ्रुटी त फेरि यहाँ यसो चियर्स, यसो म्याग्दी कोरोलामा। अब यता फेरि अर्को बिस्कुटै सिस्टम, यो त मलाई गयो जस्तो लागिरहेको छ, मादर। ल यता अब यहाँ भ्लगमा हाई भनिवरी कान्छ यहाँ बिउ बाडी दोस्ले बिस्कुट है फेरि यहाँ अब।
बिस्कुट होइन है साथी, हो कुकिज हो है।
अँ सकिन्छ त। अब यता ब्रदर यहाँ भ्लगमा हाई भनिदिउँ त एकचोटि, हाई भनिदिउँ न खोइ।
हजुर।
हाई, अनि हाई भनिदिउँ न, अनि त यत्तिको चाहियो है फेरि। ल लाउनु कुकिज है फेरि यहाँ हाम्रो म्याग्दी कोरोला सबै चढ्नै पर्ने हुन्छ है एकचोटि, यत्तिको चाहिँ अफर चाहिँ पाइन्छ है। होइन यहाँ म्युजिक सिस्टम, यता घडी, यता यो, अनि यता यो। ल मैले प्रमोसन गरिदिएँ, अब एउटा फेरि फ्रुटी मलाई एक्स्ट्रा है क्या हो, प्रमोसन गरिदिएँ बापत। यता ल यत्तिको चाहियो है फेरि।
फेरि लास्टै धेरै सब्सक्राइबर छ।
मेरो 1 लाख सब्सक्राइबर छ नि फेरि युट्युबमा, याद छ। ल हामी काँडे, काँडे झऱ्यो, तर पोखरामा एउटा सामान छोडिदिनु परेछ।
हजुर कहाँ पोखरा झन् काँडे?
कति बजी जति पुग्छ?
पोखरा कहाँनिर भेट्नुहुन्छ त्यो मान्छेहरूलाई? कहाँ बोलाउनु आउनु? पृथ्वी चोकमा? ए अँ, एकछिन रोक्नुहुन्छ त्यहाँ?
कहाँबाट सबैभन्दा?
होइन, हामीले सामान दिने चाहिँ हो। हजुर, त्यो पृथ्वी चोकमै दिउँला, आइहाल्छ।
ल गाइज, सो गाइज अहिले चाहिँ हामी बिहानको 3:30 बजी यहाँ काँडे आइपुगेर यहाँ बस्दा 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 यहाँ हाम्रो गुरुङ दिदीको चिया पसल बल्ल खुल्ला भयो। चिया सिया हान्यौँ हामीले यहाँबाट। अनि यो सेटअपमा पुरै यता पार्टी। अनि अब चाहिँ हाम्रो यात्रा अफिसियल्ली यहाँबाट सुरु भइसक्यो।
ल अब सुरु।
यहाँनिर म्याप छ, 5:40, यहाँनिर म्याप छ, तर अँध्यारो देखाएको छैन।
5:42।
अब म तपाईँलाई ब्याक क्यामेराबाट देखाउँछु, टक्क लगाएर त्यहाँबाट बाटो छ, म तपाईँहरूलाई देखाउँछु है। सो गाइज, यहाँ चाहिँ छ अस्ट्रेलियन क्याम्प, अझ अँध्यारो भइरह अस्ट्रेलियन क्याम्प। यहाँबाट यहाँ हाम्रो दिदी चाहिँ खाएको पसलको दिदीकोबाट यतापट्टिबाट सर्ट जाने। सो यो चाहिँ म्याप यस्तो छ है। अब यहाँबाट जानुपर्ने छ, गल्ली हुँदै हुँदै ऊ माथि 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 डाँडो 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 हुँदै हुँदै जानुपर्ने छ। सो म तपाईँहरूलाई अब उतै पुगेर अस्ट्रेलियन बेस क्याम्प पुगेर हामी फेरि भेटिनेछौँ, हेर्दै गर्नु होला है त गाइज। ल गाइज, अब चाहिँ हामी अस्ट्रेलियन बेस क्याम्प आइपुग्न लाग्यौँ। सो यस्तो छ हालत। अहिले चाहिँ हामी 1.5 आवर्स हिँडिसक्यौँ बेस क्याम्प आइपुग्नलाई। नट त्यही माथिको बेस क्याम्प होइन, मुनिकै अस्ट्रेलियन बेस क्याम्प। ल टक्क लगाएर त तपाईँहरू देख्न सक्नुहुन्छ। So this is the Australian base camp. आइपुग्यो 1.5 घन्टाको ट्रेक हानेर ठाडै उकालो।
ठाडै ठाडै उकालो।
अनि हाम्रो फ्रम हिमालयसले भने जस्तो सुरुको 1.5 घन्टा चाहिँ तपाईँहरू ठाडै उकालो चढ्नुपर्ने हुन्छ। त्यसपछि
फ्रम एभरेस्ट हो।
ए from Everest, from Everest, from Himalayas एउटै हो त्यो। यसो भ्यू गाइज। अब यहाँबाट हामी टक्कै एउटा यहाँ कुनै कुनै होटलमा पुग्छौँ। अनि त्यसपछि म त्यहाँ तपाईँहरूलाई यसो एक्सप्लेन गर्छु, वरिपरि भ्यू देखाउँछु।
है त गाइस। ए बल्ल देख्यो अझ अहिले। ल गाइस, यहाँ चाहिँ घोडा हो कि खच्चड हो दाजु?
तिनवटा पो रहेछ।
यो घोडा हो कि खच्चड हो कि गधा हो?
खच्चर हो, घोडा पनि छ एउटा।
ए
खच्चर पनि हो। खच्चर हो यो, यताको अगाडिको घोडा हो।
ए घोडो त अनि है छ, बसौँ।
त्यही त, यस्तो बाटो त क्याप त नहुनु पर्यो।
अँ है,
दामी देखाएको छ यार
तर यो त बच्चै जस्तो छ है, यी छेउको।
अझै।
हजुर।
होइन होला यो चाहिँ।
ल
हजुर,
अब चाहिँ हामी कहाँ आइपुग्यौँ भने त यहाँ
हामी त अस्ट्रेलियन बेस क्याम्प आइसक्यौँ।
घोडोमा एउटा चढेर तिमीमा घोडो रेस हान्नुपर्छ है क्या हौ।
घोडो त बच्चै बच्चै रहेछ, चढ्न नमिल्ने खालको हो कि।
तर मलाई पछि यस्तो घोडा कुदाएर एकचोटि नेपाल टुर हान्न मन छ कि, घुडुक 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 इस्ट वेस्ट हान्न।
अँ है, नेपालै टुर। ए
ल गाइस, अब हामी ऊ त्यहाँनिर देखिन थाल्यो, अलिकति देखिन थाल्यो।
है, क्याम्प दुईवटा तिनवटा टेन्ट छ ठ्याक्कै दामी।
त्यहाँ पुगेर म तपाईँहरूलाई फेरि अपडेट गराइहाल्नेछु है त।
ल
सो गाइस, हामी चाहिँ अस्ट्रेलियन बेस क्याम्प आयौँ। यहाँ चाहिँ वाइल्ड महँगो है, एउटा बोइल कि 200 जस्ट त हामीले भिडियोमा देखाएको थियौँ। रोडबाट नजिकै हुँदा नि यस्तो हेभी महँगो छ, डट फोर छ है गाइस। अस्ट्रेलियन बेस क्याम्पमा खासै खाजा खान रिकमेन्ड छैन, डट फोर छ। हेभी आम्मामा, यहाँ चाइनिज बोलेर फेरि उग्र आतङ्क मचाइरहेको यहाँ फेरि हेभी छ हेभी। चाइनिज बोलेर यहाँ आतङ्क मचाइसक्यो। ल गाइस, अब हामी टक्क खाजासाजा खान्छौँ यहाँ टक्क लाएर, अनि बाहिर गएर एकलट टक्क लाएर भ्यू देखाऊँ भनेको भ्यू नै हुस्सुले पुरै डमडुम छेकिसक्यो, त्यही पनि म देखाउने ट्राई गर्छु, हेर्दै गर्नु होला है त गाइस।
होइन,
सो गाइस, हामीले चाहिँ खाजा खाएको ठाउँ चाहिँ खासै रिकमेन्ड थिएन, यो ठाउँ चाहिँ अलिक राम्रो रहेछ यतापट्टि। हामी अलिकति यता आइसकेपछि होटल गुराँस, गुराँसमा उ त्यो गुराँस जस्तो नानी पनि छैन एउटा, यसो भनिदिएको, तर होइन त्यस्तो चाहिँ होइन है, फेरि म त्यस्तो चाहिँ होइन।
होटल गुराँस, होटल गुराँस। हजुरहरू आइपुग्दासम्म गइसक्छिन् होला।
तँलाई यत्रो एक घन्टासम्म हिँड्दा यस्तो मिठो बोलिरहेको छ मलाई हेरेर। तँलाई त्यहाँ परेको चाहिँ देख्यो गुराँस जस्तो।
यसो ल अलिकति गफसप भयो, खाजापान भयो, तर त्यहाँ महँगो रहेछ। म तपाईँहरूलाई मेनु पनि हाल्दै थिएँ, त्यहाँ चाहिँ नेभर है, त्यो खैरेको प्राइसमा गऱ्यो कि, खैरे र नेपालको प्राइस डिफ्रेन्ट डिफ्रेन्ट हुनुपर्ने, तर खैरेको प्राइसमा गयो, ठिकै छ, ठिकै छ गाइस। ल हामी अब यहाँबाट खाजासाजा खायौँ, एकैछिन आधी घन्टा जस्तो बस्यौँ, त्यहाँबाट अब गयौँ। अब हाम्रो नेक्स्ट यात्रा भनेको, नेक्स्ट यात्रा होइन सरी, नेक्स्ट डेस्टिनेसन भनेको हाम्रो देउरालीको हो।
देउराली।
देउरालीमा गएर हाम्रो छ सयको चिकन खाना होइन सन्देश, 600को चिकन खाना हानेर
चिनेलाई भाइ यहाँ हेर है, यहाँ भाइले खुवाउँछ।
त्यसपछि
दिदी अस्ट्रेलियाबाट आउनु भएको।
अनि
म बोलिनँ अब, मैले बोल्नै भएन।
के अरे ल गाइस, अब देउराली पुगेर फेरि भेट्नेछौँ। देउरालीको राम्रो राम्रो सर्ट्स भेटायो भने खिच्छु। यहाँ त अहिले हुस्सु लगाएर केही पनि देखिएन राम्रो, सो हेर्दै गर्नु होला है त। सो गाइज, हामी चाहिँ अस्ट्रेलियन बेस क्याम्पबाट अलिकति माथि यो के हो पोथाना भन्ने ठाउँमा आइपुग्यौँ। अस्ट्रेलियन बेस क्याम्पमा चाहिँ अब सबैले ब्रेकफास्टहरू खान्छ होइन, त्यो चाहिँ हामी नगर्नु भन्छौँ, रिकमेन्ड गर्दैनौँ होइन, किनकि त्यहाँ भनेको वाइल्ड एक्सपेन्सिभ छ, किनकि मान्छेहरू त्यहाँसम्म आएर फर्किने टाइपको हुने रहेछ। अनि यता आउनुभयो भने चाहिँ तपाईँहरू सबै पाउनुहुन्छ कि मोमो, ढिँडो, दाल भातहरू होइन, अनि डोनट, चिया डोनटहरू पनि इभन सबै पाउँछ, स्निकर्सहरू सबै पाउँछ। उतातिर केही पनि पाएको थिएन, यतातिर सबै पाउनु रहेछ कि। त्यहाँबाट जस्ट 15 रुपियाँदेखि 20 मिनटको वाक भनौँ न, माथि आएर यहाँ आएर खाजा खानु भने चाहिँ एकदम पर्फेक्ट हुन्छ है त गाइस। सो यही नै हो यो पोथाना। अब यस्तो छ, दामी छ। यहाँनिर नाम रजिस्टर गराउनु पर्छ, त्यहाँबाट अलिकति अगाडि आएपछि यस्तो छ। सो यहाँ दामी पाउँछ, भाइब्स पनि राम्रो छ होइन, चट्ट तरिकाले भाइब्स पनि राम्रो खालको छ। म चाहिँ तपाईँहरूलाई यहाँ आएर खाजा खान रिकमेन्ड गर्छु है त गाइस। ल अब जाउँ हामी। सो गाइस, यो चाहिँ भर्खरै मैले तपाईँहरूलाई ब्रेकफास्ट खान रिकमेन्ड गरेको ठाउँ यस्तो छ, राम्रो छ भाइब्स यहाँ है। यता होटलहरू क्याफेहरू टक्क भ्यू हेर्दै यहाँ राम्रो छ कि। यता चाहिँ खासै मान्छे आइपुग्दैन रहेछ, मान्छेहरू अस्ट्रेलियन बेस क्याम्पमै खान्छ, तर we don't recommend that है। सो let's go, अब चाहिँ यहाँ।
यहाँ त गाडी नआउँछ क्या त।
उही चाहिँ ल जाउँ।
सक्दैन होला क्या, त्यही भएर घन्टा भन्यो होला, तर हामी हिँडिरहेको छौँ नि त, हामी सक्दैन नि त।
सो गाइज, हामी चाहिँ त्यहाँ मुनि के अरे ठाउँ, अझै के अरे ठाउँ मुनि हाम्रो ठाउँ मुनि खाजा खाएको ठाउँ Australian base camp.
Australian Base camp.
Australian base क्याम्पबाट हामी हिँड्दै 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 देउराली, फाइनल देउराली आइपुगिसक्यौँ।
Pritam Deurali.
Pritam Deurali हामी within 1.5 hours or something like that. ल गाइज, आइपुग्यौँ देउराली, दामी छ। आज हामी फर्स्ट कस्टमर कोही पनि छैन, फर्स्ट नेपाली ट्रेकर्स हामी है आइपुगेको यहाँ। यता अझै ओ ल दिदी पिङ यहाँ रहेछ, अघि पिङ खेल्नु पाउनु भएको थिएन, यहाँ खेल्नु पिङ।
है।
यहाँ पिङ रहेछ, सबै थोक पाउँदो रहेछ। यहाँ चाहिँ आउँदाखेरि चाहिँ तपाईँहरूले के भन्छ, सरी के भन्न आँटेको थिएँ बिर्सेँ, ए के अरे होटेलहरू ठाउँ ठाउँमा छ, टोइलेटहरू हरेक राम्रो गरेर व्यवस्थित बनाएको छ कि, राम्रो छ। So this is Pritam Deurali guys, दामी छ। प्रितम हो कि प्रितम हो देउराली, I don't know के हो, जे भने राम्रो छ। यहाँ पिङ रहेछ, अब हामी एकछिन पिङ खेल्छौँ। यहाँनिर गेस्ट हाउसमा राम्रो रहेछ, चट्ट बस्ने तरिकाको। सो अब हामी चट्ट तरिकाले यहाँनिर दामी। उफ, ल गलियो गाइस, अब हामी भारी बिसाएर चढ तरिकाले चढ तरिकाले चढ तरिकाले। ल यता क्याल्सियम पार्टी स्टोरी सिस्टम बनाउँछ भात सात। सन्देश भात भन्यो, भात भइसक्यो रटफट। ल ल गाइस, अब हामी भात खाएर फेरि भेट्ने छौँ। अहिले चाहिँ हामी यहाँ प्रितम देउरालीमा छौँ है त। So this is the view. म तपाईँहरूलाई एकचोटि ब्याक क्यामेराबाट दामी भ्यू देखाउँछु, त्यसपछि हामी यहाँबाट फेरि खाना खाएर अगाडि बढ्नेछौँ है त।
छैन के सेफ्टी हेर्नु नि।
So this is Pritam Deurali है, प्रितम देउराली हुन्छ, दामी छ यहाँनिर गेस्ट हाउस रहेछ, Pritam Deurali guest house and restaurant. दामी छ, पिङहरू पनि छ। हुस्सु लागिरहेको छ, हुस्सु कुहिरो आइरहेको उताबाट, हुस्सु फुस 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 गर्दै दामी हुस्सु आइरहेको छ उताबाट, चिसो।
त्यो यसरी मुनिबाट माथि गइरह।
ल ओके, दिदी त्यहाँ पिङ खेल्दैछ, अझै यता छ। ओके, अब हामी यहाँबाट खाना खाएर फेरि जोडिनेछौँ।
मैले हजुरले
अझै अझै नाच्दैछ नि त अझै।
नाच्दै हिँडे अघि समस्या मान्छे खानामा केही हुनु पर्यो।
अनि अनि अनि
खाना आवाज भयो चेपे चेपे चेपे।
लगायत जब चाहिँ हामी लाग्यो देउरालीबाट फोरेस्ट क्याम्पतर्फ, फोरेस्ट क्याम्प त्यहाँबाट हामी बस्छौँ आज रेस्ट क्याम्पतिर। यहाँबाट चाहिँ अब 5 घन्टा लाग्छ भन्ने एक्सपेक्ट गरिएको छ। टाइम अझै कति भयो?
10:45।
10:45मा निस्केको। अब रेस्ट क्याम्प पुग्दा कति बज्छ ठ्याक्कै हामी त्यही अनुसार देखाउनेछौँ। एकदमसँगले हेर्दै गर्नु होला।
ल चस्मा लगाइयो है,
यता फेरि अनि त अब चाहिँ ठ्याक्कै खैरिरहेको छ।
चस्मा लाउनु सुरु है।
अनि ल गीत त फेरि कपिराइट लाग्दैन, त्यो गीत मात्रै हाल्यो भने लाग्छ, नभए हाल्नु लाग्दैन।
ऊ गीत सुन्नु न, कपिराइट त लाग्दैन नि।
ल गाइज, त्यही पनि दुरेश थापाको फुर्सदै छैन कपिराइट हान्ने होइन।
कतिजनालाई हान्यो?
अनि ल गाइज, केही राम्रो भ्यू देख्यो भने म तपाईँहरूलाई डेफिनेटली देखाउने छु। अहिलेलाई चाहिँ अब हामी हेर्दैछौँ। लखर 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 ल ल ल गाइज, अब यहाँबाट चाहिँ फरेस्ट क्याम्प कहाँ जाउँ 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 जाउँ। ल यहाँबाट चाहिँ फरेस्ट क्याम्प है, अगाडि छैन ला। ल गाइज, अब यहाँ चाहिँ त्यो अघि हामीले खाएको अचार यसकै होइन, यही त हो नि।
के भाइ?
अचार खाएको वाला यो रुख के यो होला। ल अब फरेस्ट क्याम्प जाने बाटो चाहिँ जङ्गलको बिचै बिचबाट। ल yes, 1 hour short Mardi Himal forest short easy camp रहेछ। यो चाहिँ ट्रेल सर्ट एन्ड इजी भनेर देखाइरहेको छ। So here we are, let's go, let's go guys. गलेर फ्याँक भइसक्यो, त्यही नि ठिकै छ। ट्रेक आएकै यतिको त हुनु पऱ्यो नि त। सो यता नि अर्को ट्रेल छ, यताबाट गयो भने चाहिँ 1 घन्टा छिटो पुग्छ अरे। That's why हामी यताबाट गयौँ। ल जाउँ। यहाँ चाहिँ मार्क गर्दो रहेछ कि ट्रीहरूमा, कस्तो राम्रो। यो त लास्ट व्यवस्थित ट्रेक रहेछ कि, लास्ट राम्रो ट्रेक रहेछ। त्यस्तो साह्रो गाह्रो पनि छैन, उकालो यस्तो सिँढीहरू छ कहीँ कहीँ, नभए ठिक ठिकै छ। ल गाइस अगाडि पुगेर फेरि भेटौँ ल। सो गाइस हामी चाहिँ हेरिरहेको छौँ, थाहा छैन कहाँ हो यो, पुरै जङ्गलको ट्रेक छ हेभी।
अनि उसलाई पनि देखाउँ न। तर फरेस्ट क्याम्पको बिचमा छ।
हामी यहाँ फरेस्ट क्याम्प जाँदै हो। यता हाम्रो खैरेहरू गोराहरू पनि छ। सो अनि यता ट्रेल चाहिँ यस्तो छ, बिच जङ्गलको बाटोबाट बिचबाट। Hi guys, say hi to my vlog.
Hi. He's our vlogger friend. He's got 100K subscribers.
भाइहरू कताबाट?
ओ अब त यहाँ कुरो बिग्रियो।
डटपट भइगयो नि।
मैले भनेको थिएँ नि यो दाइ नेपाल त्यहाँ कालो चिया दिनु भनेर भने।
अनि
अस्तिको म ठ्याक्क मलाङकै याद आएको थियो। मलाङमा पनि हामी यस्तै कन्फ्युज भएको थियो है। अनि ठ्याक्क ल यहाँ दाइ फेरि भान्जा र मामा सेम गोरै जस्तो क्या दुवैजना।
अनि मामा सेम टु सेम। ल
म पनि गाइड
अनि गाइड बन्नु पर्यो। इङ्ग्लिसमा बोलेको उ गरेको त लास्टमा त अँ भाइ कहाँबाट आएको भनेर।
डटपट भएको त्यतिखेर नि होइन, फेरि दुईजना स्क्याम।
उहाँ त नेपाली होइन। फेरि दुवै नेपाली भयो। ल ठिक छ ठिक छ। हजुरहरूसँगै आउनुभएको हो?
ऊ पनि हाम्रो खैरे नै हो।
ए फरक फरक हो?
खै
ए खै गाइड।
सँगै।
ल ठिक छ। हजुर कहाँ छ टार्गेट आज?
म त भ्याकेसनमा आएको, अनि त्यही भएर भोलि चाहिँ हाइक्याम्प गरेर पर्सि चाहिँ।
ल गाइस अब हाम्रो यहाँ दाइहरू खैरे हुँदो रहेछ,
भ्याकेसनै हो नि।
लो क्याम्प बस्ने कि आज
नेपाली नै हुँदो रहेछ, भेट भइसक्यो।
वान पर ओइ त्यो
अब म अगाडिको ट्रायल देखाउँछु तपाईँहरूलाई कस्तो छ। किनखेरि यहाँ बाटोमा एउटा चौरी गाई जस्तो भेट भइसकेको छ। ओ यो त हामीलाई जति बसेको छ है।
हामी त बिहान 3:30 बजे छोडेर
ए
साइला
काटेको। हामी पनि काठमाडौँबाट छ।
यसको दुध दुहुन मिल्दैन?
काठमाडौँ हामी थरी थरी काठमाडौँ बालाजु पेप्सी खोला।
गाई हो कि गोरु हो यो? अगाडि नजाने हामीलाई। ल यहाँ चाहिँ भेट भइसक्यो। यो गोरु हो कि गाई हो कि?
माथि त भ्यू खुल्ला नि है दाइ।
हुन्छ, त्यही भएर म पनि आएको।
केही आफ्नै
दामी छ। ल बाई बाई, बाटो छोडिदिएको, thank you.
मजाले बोलेको thank you भन्नु।
ल ओइ चल्दै त, ओइ गयो त गयो त।
डर्दैन होला अब हिँडिरहेको
जाँदैन हो।
यो जङ्गली भैँसी, जङ्गली तान्छ त्यसलाई रे, जङ्गली भैँसी।
त्यो तान्छु त्यसलाई।
ल गाइस
राम राम भन्न सकिन्छ, कहाँ भन्न सकिँदैन।
ल हामी हिँड्दैछौँ हिँड्दैछौँ हिँड्दैछौँ।
अनि दाइको कहिले छ plan Pokhara?
So guys finally we are at forest camp. Forest camp चाहिँ हामीले यहाँ त के भैँसी आलु बस्ने जस्तो छ दिदी, त्यो राइनोसर्सहरू बस्छ नि चितवनमा, राइनोसर्सहरू बस्ने त्यस्तो छ।
होला खै भैँसी
ए नि बाबाहरू घुम्नु भएन भने त, जानु भएन भने त हामी चितवन जाँदा पनि भयो नि त साँच्ची।
जानै चितवनमा मन पर्दैन, चितवन ठाउँै मन पर्दैन।
नजाने मन पर्दैन, ठिकै छ त्यसो भए, ल ठिकै छ। ल गाइस अरू चाहिँ हामी
म चितवनको मान्छे मन पर्दैन कि भाइ, म चितवन जानु भन्छु म।
ठिकै छ। ल so we are finally at forest camp. So here is the forest camp guys. Finally हामी त्यहाँबाट कति भात खाएको ठाउँबाट हामी यहाँ आइपुग्नु कति लाग्यो? हाम्रो त्यस्तै 3 hours, 2-3 hours, 2.5 घन्टा, 2.5 घन्टा। हजुर
3 आवरमा आइपुग्यौँ नि हामी।
2 आवर्समा आइपुग्यौँ।
I know 3 जस्तो लाग्यो
3 आवर्स भनौँ न, हामी 3 घन्टामा आइपुग्यौँ। सो यो चाहिँ फर्स्ट क्याम्प हो। तपाईँहरू अब हामीले चाहिँ फर्स्ट डे प्लान बनाउँदाखेरि चाहिँ यहाँ चाहिँ 3-4 बजे आइपुग्यौँ जस्तो लागेको थियो, तर हामी 1 बजे नै आइपुग्यौँ। So we are lucky, lucky भन्दा नि हामी केटाहरूले मोटिभेट हान्यो।
हामी।
यहाँ ऊ फरेस्ट क्याम्पमा म तपाईँहरूलाई पछाडिको ब्याक भ्यूबाट देखाउँछु र फरेस्ट क्याम्प एकचोटि guys. So guys this is the forest camp है। यहाँनिर चाहिँ रेस्टरुम टोयलेटहरू पनि व्यवस्थित बनाएको छ टक्क लगाएर।
कति छ नि हाम्रो रेड बुल
यहाँनिर ए टन्नै स्टिकरहरू टन्नै रहेछ। सो यहाँनिर छ यस्तो ठ्याक्क फरेस्ट क्याम्पमा खासै के लिनु यार।
यहीँ खाने
I think forest क्याम्पमा धेरै त छ होला जस्तो सोचेको थिएँ, तर अर्कै छ। I have expected more. Forest camp भनेपछि हल्का अलि धेरै एक्सपेक्ट गरेको थिएँ, तर ठिकै छ। सम्म ठाउँहरू चाहिँ अलिकति दामी छ। मिल्क टी 120, 80 रुपियाँमा ब्ल्याक टी। ल हजुर,
खान्छस् मिल्क टी भाइ? हजुर।
दामी छ है ठाउँ, दामी छ, तर यो उयो चिज रेन्डी छ। हजुर हुन्छ,
मिल्क टी खाने दुईवटा पाइहाल्यो नि मैले।
तिनीहरू नै खान्छु एकछिन एकछिन ल, तिनीहरू आउँछ नि, केटाहरू आउँछ नि, एकैचोटि भनौँ न।
एकछिन एकछिन केटाहरू
ल
ए हवस् हवस्।
गाइस, यही हो forest camp. So this is the forest camp. यहाँबाट दामी भ्यू देख्थ्यो होला है दाइ।
घान्द्रुक त्यो हो।
ओ घान्द्रुक,
कहाँ अब देख्दैन केही नि अब है,
अनि
सर्लाङ
कस्तो झ्याउ भएछ त।
घान्द्रुक अन्नपूर्ण धौलागिरी, तर केही पनि देख्दैन, हुस्सु लागेर केही पनि देख्दैन गाइस। सो यहाँ चाहिँ को आएर यहाँ टन्नै आएछ हाम्रो नेपाल अर्थ वन्डरको दाइहरू कि यहाँ कहाँ छ हाम्रो दाइहरू? Nepal Earth Wonder,
तपाईँ चाहिँ कहाँ बस्नुहुन्छ?
म तल
Crave Travellers, 8 Peak.
लाम्टो कति टाढा यहाँबाट?
यहाँबाट 1 घन्टा झर्नु,
ए 1 घन्टा झरेर
2 घन्टा माथि
I don't know केटाहरूले कता टाँस्यो थाहा नै छैन।
त्यत्रो टाढा।
टाढा छ।
यहाँनिर एउटा मेरो पनि टाँसिदिइहाल्नु पऱ्यो। ल
एक्लै भएन, डर लाग्ने यो गरीमा।
अँ
यहाँबाट यता यता झऱ्यो भने घान्द्रुक कति टाइम पुग्छ दाइ?
3 घन्टामा पुगिन्छ।
यति घन्टा घान्द्रुक पुग्छ दिदी? यतै जानुपर्छ कि क्या
3 घन्टा जाँदैछ क्या?
फरेस्ट क्याम्पबाट छ नि बाटो, टुरिस्टै हिँड्ने बाटो छ।
हो? सिट। ए अनि यहाँबाट पोखरा झरेर जानुभन्दा त घान्द्रुक यहाँबाट हामीले यतैबाट जानु सजिलो हुन्छ कि क्या दिदी?
होइन, लान्द्रुक झरेर पनि हुन्छ, गाडी पाउँछ झन्।
अँ त नि।
ए होइन, हाम्रो सामान फेरि पोखरामै छ अलिकति।
पोखरा जाने त हो नि,
ठिकै छ।
लान्द्रुकबाट हामी जान्छौँ त पोखरा।
ल दामी छ। नो लाउड म्युजिक, नो यो रहेछ। यहाँ पनि त्यही सेम। कस्तो हुस्सुले केही खुलेन कि यहाँ, नभए क्या दामी देख्थ्यो त।
बिहान त खतरा देखिएको थियो कि,
हो, हामी बिहान अब आइपुग्यौँ दाइ होइन?
भोलि खुल्छ।
हो ठिक छ। ल गाइस,
मेरो भिडियो को आउँछ?
ऊ
प्रितम देउराली खानुभयो कि खाना अलि माथि?
हजुर प्रितम देउराले खाएको खाना।
प्रितम देउराली त्यहाँ कसरी रहेछ भेज खानाहरू?
हजुर त्यहाँदेखि भेज खाना खै खाएन, हामी चिकन खाना खाएको थियौँ 600मा चाहिँ।
600मा चिकन खाना दिए।
हजुर ल गाइस, अब यहाँबाट हामी
त्यही छ।
सो अघि बसेको हामी चाहिँ त्यो के भन्छ, that was not forest camp, त्यो चाहिँ एकछिन रेस्ट क्याम्प, ए रेस्ट क्याम्प पनि होइन, सरी, फरेस्ट क्याम्प र भात खाएको ठाउँ भन्दाखेरि बिचको ठाउँ रेस्ट टाइपको ठाउँ थियो। So this is the forest camp है guys. So you can see the view, पछाडिबाट देखाउँछु है। So this is the forest camp. अति दामी छ, यो चाहिँ दामी छ कि हामीले भिडियोतिर पनि देखिरहेको हुन्छ। सो यो है guys, so let's go and explore forest camp. Forest camp चाहिँ खासै जङ्गलको बिचमा छ, भ्यूहरू केही पनि देख्दैन भन्थ्यो। अब हामी चाहिँ यहाँ कति बजी आइपुग्यौँ? हामी 3:30, 3 बजी जस्तो आइपुग्यौँ। सो अब यहाँबाट चाहिँ हामी अझै तल रेस्ट क्याम्पतिरै मुभ हुने गर्छौँ। दामी छ यार, उताबाट हुस्सु हुस्सु आएर दामी छ, हुस्सु हुस्सु आएर पुरै हेभी भएर रहेछ Bodhi. So this is forest camp है। भ्यू चाहिँ माथि दामी देख्दो रहेछ, हुस्सु लागेको पुरै यता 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 यस्तो गाइस। यहाँ दामी लाली गुराँस पनि फुलिरहेको रहेछ। ऊ दामी, एउटा लाली गुराँस त उठाउनै पर्छ यो। जाउँ दिदी। होइन अझै यहाँ त छेउमै रहेछ त लाली गुराँस।
त्यही त, त्यही यसो फोटो खिचिसकेँ।
एउटा लाली गुराँस उठाउनै पर्छ कि यो।
खसेको छ भने मात्र हो, नत्र मिल्दैन।
म त छेउछेउमा खस्न खस्न आँटेको होइन हुन्छ होला।
खस्न खस्न त आज हावाले झार्छ कि जस्तो छ।
दामी रहेछ यार, हुस्सु लागेको, टक्क परेको मौसम।
अझै माथि हो अरे।
के फरेस्ट क्याम्प अब यहाँबाट सुरु भयो होला नि त।
ल।
यो सबै क्याम्प त हो नि होइन? सो गाइस, हामी चाहिँ आइपुगिसकेको छौँ।
ऊ त्यहाँ हो फरेस्ट क्याम्प कोकर।
तपाईँहरूले देखाउँछु फरेस्ट क्याम्प कोकर, यसलाई चाहिँ फरेस्ट क्याम्प कोकर भन्छ। ल तपाईँहरूलाई म अलिक माथि पुगेर देखाउँछु ल गाइस।
सो गाइज, अहिले चाहिँ हामी फाइनल्ली यहाँ हाम्रो के भन्छ यो लो camp, rest camp, sorry rest camp आइसक्यौँ। आएर रेडी भएर, सरी रेडी भएन, फ्रेस भएर टक्क लगाएर बसिरहेको छौँ। बाहिर चाहिँ पुरै हुस्सु लागेको छ, केही पनि देखाएको छैन। ऊ भ्यू स्यु केही पनि देखाएको छैन, डटफट छ भ्यू स्यु। अनि हामी यहाँ बसेको चाहिँ यो हाम्रो hotel Golden View, hotel Golden View। यहाँ हाम्रो मुनिपट्टि एउटा दाइले चिन्नु भएको रहेछ, अनि त्यहाँबाट डटफट हानेर नम्बर लिएर आएर यहाँ हाम्रो दुईजना ब्रदरहरू बाटोमा भेट भएको थियो। सो उनीहरूसँग नम्बर सम्बर मागेर चट्ट तरिकाले आयौँ। भोलि बिहान भ्यू खुलो भने चाहिँ बबाल देख्छ अरे यहाँबाट है, बबाल देख्छ अरे। यहाँ बसेर टक्क ब्रेकफास्ट हान्दै हिमाल हेर्दै टक्क होइन, सही देख्छ होला। अहिले चाहिँ केही पनि देखाएको छैन। अनि यता फेरि अलिकति समस्या भनेको चाहिँ चार्जको रहेछ कि, चार्ज सार्ज केही पनि हुँदैन रहेछ, सोलरबाट रहेछ सबै। सो अब घाम लाग्दैन, हुस्सु परेको दिन चार्जै नहुने, बत्ती नहुने, सो त्यो प्रब्लम छ। तपाईँहरू आउँदै हुन्छ भने चाहिँ पावर ब्याङ्कहरू चाहिँ लिएर आउनु होइन। सो अरू ठिकै छ। अब हामी त्यहाँ टक्क आगो ताप्छौँ, अनि एकछिन तातो पानी सातो पानी खाएर, खाजासाजा खाएर, खानासाना खाएर के कस्तो हुन्छ अब म बेलुकाको खाना के कस्तो छ रिभ्यूहरूमा सबै दिन्छु तपाईँहरूलाई। सो हेर्दै गर्नु होला। अनि हामीलाई मुनिबाट चाहिँ फरेस्ट क्याम्पबाट यहाँ आइपुग्न चाहिँ हामी फरेस्ट क्याम्पबाट कति त्यही यहाँबाट फरेस्ट क्याम्पबाट यहाँ आइपुग्नु, यहाँ फरेस्ट क्याम्पबाट यहाँ आइपुग्नु त त्यस्तै 1-1.5 घन्टा लाग्यो। तर फरेस्ट क्याम्प आइपुग्न चाहिँ वाइल्ड वाइल्ड 4-5 घन्टे 4 घन्टे लाग्दो रहेछ कि उता देउरालीबाट वाइल्ड टाइम लाग्दो रहेछ। सो यस्तो छ गाइज। अनि यहाँ नुहाएको पनि 300 है, तातो पानीले नुहाएको 300 पर पर्सन। ल गाइज, म तपाईँलाई एकचोटि सर र पछाडिबाट भ्यू देखाउँछु, त्यसपछि म किचनतिर छिर्छु। त्यता आगो ताप्दैछन् दिदीहरू सन्देशहरू। सो हेर्दै गर्नु होला, चार्ज पनि छैन खासै। अब म यसपछि गोप्रोबाट बनाउँछु। सो म तपाईँहरूलाई अब एकलट खासै भ्यू त देखाएको छैन, त्यही पनि एउटा दामी अपडेट टाइपको सर र सिनेमेटिक देखाउँछु। त्यसपछि बेलुका के कस्तो हुन्छ म तपाईँहरूलाई देखाइहाल्छु है त। अनि यहाँ चाहिँ प्याकेजहरू टाइपको हुन्छ, अनि प्याकेजहरूमा चिकन खानाहरू चाहिँ 1800 होइन, अनि भेज खाना चाहिँ 1500, त्यस्तो छ, 1600 त्यस्तो छ। खासै एक्सपेन्सिभ छैन। त्यो समस्या भनेको चाहिँ इलेक्ट्रिसिटी अनि वाटर, त्यो दुईवटा समस्या हो, अरू त ठिकै छ गाइस। ल म तपाईँहरूलाई पछाडिबाट भ्यू देखाउँछु है। सो गाइस, यो चाहिँ भ्यू, ऊ त्यहाँनिर अलिकति डाँडो खुलेको छ है, थोरै देखाएको छ नि ऊ त्यहाँनिर, तर त्यस्तो मजाले देखाएको छैन। पुरै हुस्सु ढाकेको, अघि झन् यहाँसम्म हुस्सु हुस्सु पुरै फुस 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 आइरहेको थियो। यहाँ नेपालको झन्डा चट्ट राखेको छ, दामी छ यो। अनि यता यो ठाउँमा चाहिँ तपाईँहरूलाई यो के भन्छ रेस्ट क्याम्पमा चाहिँ जम्मा दुईवटा छ होटल, एउटा यहाँ एउटा यहाँ। आउँदै हुन्छ भने तपाईँ होइन, तपाईँहरू आउँदै हुन्छ भने यहाँ पुरा बुकिङ गरेर मात्रै आउनु है, नभए खासै खासै ठाउँ नै पाउँदैन कि। यस्तो छ नि त ठाउँ, ठाउँ यस्तो दुईवटा छ, त्यहाँ माथि एउटा होटल रेस्ट क्याम्प भन्ने छ, अनि एउटा यो हामी बसेको होटल भइहाल्यो। जम्मा दुईवटा होटल छ। सो बुक गरेर आउनु होला, दामी छ भ्यू। अब यहाँ झन् भ्यू खुल्दा अब यस्तो सही देख्थ्यो इभिनिङमा है, सनसेटहरू पनि दामी देख्थ्यो अरे। तर हामी अलिकति ढिलो आयौँ कि अनलकी भयौँ कि के हो, तर यता खासै पानी परिरहेछ नि त, हुस्सु हुस्सु आइरह। ऊ त्यहाँनिर थोरै देखाएर रहेछ, म तपाईँलाई हल्का जुम गर्छु है। ल यति छ, खासै देखाएको छैन, ठिकै छ यतिको भनौँ। ल ल गाइस, अब म चटो तरिकाले के भन्छ बाटी निस्किसक्यो आगो तापेर त्यहाँ। अनि सकिन्छ त कपाल हेरौँ त, त्यहाँ हिँड्सी हङ्क भएर हेर त, पारा पारा हेर पारा। अनि यहाँ फेरि भित्र टावर आउँदैन, बाहिर आएर फोनमा बोल्नुपर्छ कि। सो गाइस यस्तो छ ल। सो गाइस अब चाहिँ हामी यहाँ गीत सुन्दै तातो पानी हान्दै बसिरहेको यता। अनि अझै भाइले मालिस गर्छ भरे मलाई काँधमा। यता हाम्रो ब्रदरहरू भेट भएको बाटोमा। यता खैरीहरू मादल बजाउँछ यहाँ, यसलाई लाग्यो है, यसलाई रमाइलो लाग्यो। अनि ल गाइस, अब एकछिनमा हामी खानासाना खान्छौँ यहाँबाट चट्ट लगाएर। यता हाम्रो दाइले किसन, हामी यहाँ होटल गोल्डन भ्यूमा बसेछौँ। बाहिर चाहिँ पुरै हुस्सु लाग्यो है, हुस्सु पुरै हुस्सु लाग्यो, केही देखिँदैन, वरिपरिबाट केही पनि देखिँदैन। यता चाहिँ अलिअलि रुखसुख देखिन्छ, यता त पुरै हुस्सु लाग्यो, केही देख्दैन। अनि टावर पनि यस्तो छ यहाँ सिस्टम, यसरी मोबाइल भित्तामा राखेर बोल्नुपर्छ, गाह्रो छ गाइस। सो गाइस, यसको नाम के अरे पार्टी?
यसको ज्वाइँखट्टे।
ज्वाइँखट्टी। यो चाहिँ ज्वाइँखट्टी हामीले यहाँ रेस्ट क्याम्पमा हान्दैछौँ। यो चाहिँ लोकल यहाँको। कस्तो हुन्छ अब टेस्ट गरेर, कस्तो भयो टेस्ट ब्रदर?
टेस्ट गरेको छुइनँ भाइ।
ल आमा त टेस्ट।
छ्याङ, अलिअलि छ्याङ।
छ्याङ जस्तो छ।
गुड छ।
ल दामी। अब मेरो पारी पार्टी बनाऊ त, म टेस्ट खान्छु।
हो।
टेस्ट हान्छु।
ल, कस्तो छ?
लोकलमा घिउ जिउ हालेर डटफट हाने जस्तो छ।
त्यही नै हो हुन त, तर के को जस्तो लाग्यो भन्ने कुरा हो।
अलिअलि छ्याङको टेस्ट आयो। अनि त्यो वासा हुन्छ नि, त्यो वाला वासा त्यो भन्ने छ। त्यस्तो चाहिँ आयो टेस्ट। ल यो चाहिँ है, एकचोटि ट्राई गर्दा हुन्छ सबैजनाले आएर।